जस्तो कडा भनी शब्द प्रयोग गरेका छन्, त्यो भनेको के? त्यो सी जिनपिङलाई हप्काए भनेको हो कि तिमीहरूलाई हामीले छोड्दैनौँ भने हो कि मुद्दा हाल्छौँ भने हो कि? यो एउटा सस्तो लोकप्रियताको निम्ति त्यो शब्द प्रयोग गरेका छन्। दोस्रो चाहिँ तपाईँले भनेको यथार्थ अर्को एउटा के भन्छ भने चीनले लिपुलेखलाई इन्डियाको हो भनी मानेको छैन, अहिलेसम्म त्यो मानेको छैन। र 2015 अथवा 72 सालमा जो पहिलोपटक यो सम्झौता भयो त्यस बेलाको एउटा घटना सम्झाउँ मैले। सुशील कोइरालाको सरकारले जो चाहिँ नोट पठायो, कूटनीतिक नोट, त्यो नोटपछि चिनियाहरूले हामी वार्ताको निम्ति तयार छौँ भनेर चाहिँ जवाब दिएका थिए। उनले पनि लिखितै पठाएका थिए। तर उनले त्यो जवाब दिइसकेपछि यिनीहरूले वार्ताको निम्ति पहलै गरेनन्, प्रक्रिया अगाडि बढेन। त्यो त चिनियाहरू हेरिरहेछ हैन। त्यही भएर मैले बारम्बार लिपुलेखसम्मको नक्सालाई मैले के भन्ने गरेको छु भन्छ भने त्यो जमिन ल्याउनुको निम्ति पारित गरिएको होइन, अरू कसैको निम्ति हो। अरू कसैको निम्ति भूराजनीतिक हतियार बनाउनु त्यो पारित गरिएको हो, विशेष गरेर अमेरिकनहरूको निम्ति हो, त्यो पश्चिमाहरूको निम्ति। त्यसकारण त्यो जमिन ल्याउने प्रयास पनि भएन, नक्सा पनि छापिएन र चीनले हामी वार्ताको निम्ति तयार छौँ भनेर लिखित चाहिँ तपाईँको पत्र पठाउँदाखेरि पनि उनीसँग वार्ता गरिएन। अब यहाँनिर कस्तो हुन्छ भन्छ भने अनि चीनले के गर्ने त? गल्ती गर्यो, त्यसो गर्नु हुँदैन थियो, आफ्नो ठाउँमा छ। यत्रो विश्वको भूराजनीतिक लडाइँ छ, पश्चिमी जगतसँग लडाइँ छ। अब इन्डियालाई हात लिएर एसियामा ठुलो विध्वंस मचाउन उनीहरू खोजिरहेछन्। इन्डियालाई उनको ब्लकबाट अलग्याउनु पर्नेछ। त्यसको निम्ति रिगदेखि लिएर सारा प्रस्तावहरू अगाडि बढाइरहेका छन्। अब उनलाई एउटा के फिलिङ भयो भन्छ भने हामी वार्ताको निम्ति तयार छौँ भने भन्दा पनि वार्ता गर्दैनन्, आउँदैनन्, नक्सा पनि छाप्दैनन्, नक्सा पनि पठान्नन्, अथवा त्यो जमिन लिने इन्डियासँग एकपटक कूटनीतिक प्रयास पनि गरेनन्। भनेपछि त्यो चाहिँ यिनलाई चाहिएकै होइन त्यो। र जसले पारित गर्यो उसलाई नै त्यो चाहिएको छैन भने यही चिजमा अड्डिएर यत्रो भूराजनीतिक लडाइँ विश्वको होइन, यसलाई बल्झाउने कसरी? उनीहरू त्यहाँ गएका हुन्, मलाई त्यो लाग्छ उनीहरू बाध्य भएर त्यो उसमा गए, नत्र एकपटक विरोध भइसकेको कुरो हो। अब नेपालको विरुद्धमा त्यस्तो केही नगरेको चीनले फेरि दोस्रो पटक त्यो सहमति त गर्दैन थियो। कारण यिनी हो एउटा कारण। दोस्रो कारण मैले बारम्बार भनेको छु, यो समस्याको जड महाकाली सन्धिमा छ। जस्तो महाकाली सन्धिमा काली नदीको उद्गम इन्डियाले बनाएको नक्कली खाल्टोलाई मानिएको छ, जो लिपुलेख भएर आउँछ।
हजुर हजुर।
त्यसको आधारमा इन्डियाले यो गुन्डागर्दी गरिरहेको छ। यिनीहरू त्यो महाकाली सन्धिबारे बोल्दैनन् होइन। त्यो सन्धिलाई आधार मान्ने हो भने त यिनले अब लिपुलेखको जो चाहिँ तपाईँको रुट छ होइन, अब त्योभन्दा पश्चिमतिरको जमिन त सबै दिइसके महाकाली सन्धिमा, त्यसबारे यिनीहरू बोल्दैनन्। यो सबै हेरेका छन्, सबैले यो हेरेका छन्। त्यस कारणले यिनी काम नलाग्ने फाल्तु मान्छेको पछि लागेर न यिनी त्यो समस्या समाधान गर्ने। मलाई लाग्छ यिनी साँच्चै चाहिँ राम्रो ढङ्गले डिल गर्दै गए। जस्तो डोकलाममा चाहिँ इन्डिया र चिनको त्यत्रो टसल भयो, गलवानमा त्यत्रो भिडन्त भयो, त्यो मौकामा चाहिँ तपाईँको अलिकति कूटनीतिक प्रयास गरेको भए उहिले टुङ्गिन्थ्यो, कमसेकम चिनका तर्फबाट टुङ्गिन्थ्यो। यिनले गरेन। एउटा ओलीले सामान्य ढङ्गले उठायो होलान् होइन, उठायो भने मानौँ समाचार अनुसार, तर त्यो भेटघाटमा यसमा चाहिँ नगरिदिएको भए हुन्थ्यो, हामीलाई पनि भनेको भए हुन्थ्यो, यस्तो शैलीमा सामान्य राख्यो होलान् होइन।
हजुर हजुर।
किन भन्छ भने चिनिया मिडियाले काहीँ पनि दिएन, सरकारी तर्फबाट आएको वक्तव्यमा पनि यो प्रसङ्ग काहीँ पनि छैन, मिडियामा पनि काहीँ पनि छैन त्यस्तो। अब त्यसपछि चाहिँ यदि कडा रूपमा यिनको भाषा चाहिँ त्यस्तो चिज बोलेको भए चिनियाहरूले डर त हुन्छ नि त, उनलाई पनि त डर हुन्छ, उनले वार्ताको निम्ति फेरि चाहिँ प्रस्ताव गर्थे, तर उनले केही पनि गरेन। बरु के भयो भन्छ भने अहिले चिनिया राष्ट्रपति एउटा भाषा बोले, अब त्यो रुट चाहिँ परम्परादेखि नै हामी बिचमा त्यो रुट प्रयोग हुँदै आएको छ भनेर इन्डियासँग एउटा चाहिँ बडो चाहिँ तपाईँको गम्भीर चाहिँ वाक्य बोल्यो भने परम्परादेखि नै हुँदा आएको छ भन्छ भने लामो समयदेखि सयौँ वर्षदेखि हुँदै आएको छ।
हजुर हजुर।
अब त्यसको अभिव्यक्ति मैले के लाग्छ भने त्यो यिनीहरूलाई चेतावनी हो। मैले बुझेको चेतावनी कहाँ हो भन्छ भने हेर्नुहोस्, यिनीहरू तल्लो स्तरका मान्छे भएको हुनाले यिनीहरूले त्यो कूटनीति बुझेको छु भन्छन्, तर यिनको स्तरले त्यो बुझ्न दिँदैन।
किन एक त कमजोर स्तर, अब दोस्रो कुरो यिनको दलाली स्तर। चिनिया राष्ट्रपति 2019 मा जो नेपाल आए, नेपाल आइसकेपछि उनी आएको बेला भएको यत्रो सम्झौता यिनले जो अवज्ञा गरे नि, चिनिया राष्ट्रपति आएर गरेको सम्झौता पनि यिनले अवज्ञा गरे हैन। त्यो त कसैले त बिर्दैन, यो चाहिँ सामान्य खालको उपहास त होइन यो। त अमेरिकन र यही इन्डियनको मतियार बनेर यिनले चिनिया राष्ट्रपति यत्रो चाहिँ शक्ति राष्ट्र छ विश्वको, अब अमेरिका चाहिँ तपाईँको अब रुनी बेला आयो चिनसँग हैन, उनी आएर गरेको सम्झौता यिनले लागू गर्दैनन्, यो सबै उनले हेरेका छन्। अब त्यसकै चाहिँ रिएक्सन हो यो, अरू केही पनि होइन। र मलाई के लाग्छ भन्छ भने केपी ओली वा कुनै अर्को दलाल यिनको तर्फबाट कुनै पनि प्रयास अगाडि बढ्दैन, मौखिक उठाउने बाहेक, हामीले उठाछौँ भन्ने देखाउने बाहेक कुनै पनि प्रयास बढ्दैन। त्यो प्रयास किन बढ्दैन भन्छ भने जस्तो ओलीले सी जिनपिङसँग एकैपटक कुरो राख्ने त होइन नि त, खै त प्रयास, कर्मचारी तन्त्रमा प्रयास, सामग्री दिने, प्रमाण दिने, नक्सा दिने, कर्मचारी तन्त्रमा एउटा चरणको वार्ता हुन्छ, कूटनीतिक तहमा अर्को चरणको वार्ता हुन्छ, अब चाहिँ मन्त्रीस्तरीय अर्को चरणको वार्ता हुन्छ, अनि फाइनल चाहिँ तपाईँको कुरा गर्ने बेला, अन्तिम कुरा गर्ने बेला पो सीसँग गर्ने हो। यिनले त सीसँग एकैचोटि गरेर सबै बाटो बन्द गरिदिए। सायद मलाई लाग्छ त्यो बाटो बन्दै गर्नको निम्ति उनले त्यो ढङ्गले उठाएको हो, किन लिम्पियाधुराको कुरा फेरि उठाइराख्नु नपरोस्, किन सीसँग कुरो गरेपछि त अब त टुङ्गी हो नि। अन्तिम चाहिँ तपाईँको बिन्दुमा पुगेर कुरा गरिसकेपछि उनले हाम्रो परम्परादेखि त्यहाँ चाहिँ काम भइरहेछ अथवा त्यो रुट प्रयोग भइरहेछ भनिदिइसकेपछि त टुङ्गीको, सीमा गएर टुङ्गीको। यो चाहिँ त्यही अमेरिकन र इन्डियनहरूले प्रयोग गरेर अब बिचको सबै प्रक्रिया अवरुद्ध पारेर नगरेर यिनले त्यो गरेको पनि हुनसक्छ। यसको मैले कुनै औचित्य देख्दिनँ हैन, कुनै पनि ओलीले जुन ढङ्गले उठाए पनि त्यसको कुनै पनि औचित्य देख्दिनँ। उनले उठाएको कारणले यो प्रयास कसैले अगाडि बढाउला, कसैले ध्यान देला, मलाई त्यो लाग्दैन। किन यिनको स्तर बुझेका छन्, यिनी को हुन् भन्ने कुरा युक्रेन द्वन्द्वको मामिलामा हेरेका छन्, चिनिया सम्झौता ब्लक गर्ने मामिलामा हेरेका छन्, रुसले पठाएका त्यो 14-15वटा प्रस्तावहरू, लगानीका प्रस्तावहरू यिनले 3 वर्षदेखि अवरुद्ध पारेका छन्, त्यो यिनले देखेका छन्। त्यसकारणले अब स्थिति धेरै गम्भीर छ। तर एउटा मेरो विश्वास के हो भन्छ भने चीनले औपचारिक रूपमा मान्यता दिएको चाहिँ तपाईँको भनेको छैन र नेपालको सार्वभौम सत्ताप्रति हामी कुनै पनि कम्प्रोमाइज गर्दैनौँ, छिमेकीहरूको सार्वभौम सत्ताप्रति हामी प्रतिबद्ध छौँ भनेर अस्ति पनि प्रतिक्रिया दिएका छन् यिनले। यो लिपुलेख सम्झौतापछि नगरेको यिनले हो। त्यस कारणले गर्दाखेरि अब त्यो भ्रमणलाई जस्तो अब यहाँका कमजोर दास दलालहरूको एउटा चरित्र कस्तो हुँदो रहेछ भन्छ भने अलिकति जुन ढङ्गले राखे पनि त्यो अनुनय विनय गरेको भाषामा राखे पनि के के नगर्यो भनेर चाहिँ बढाइ चढाइ गर्ने हुन्छ नि, त्यो पनि अनौपचारिक, अनौपचारिक, यो लिखित पनि छैन।
हजुर हजुर।
कि त लिखितै रूपमा राखेको भए उनलाई छलफल गर्ने एउटा बाध्यता हुन्थ्यो। नक्कली भिडियो बनाउने, चिनिया एउटा युवतीलाई चाहिँ समाचार वाचिका बनाएर चाहिँ तपाईँको भिडियो पनि हाले, एआईबाट बनाऊ, किन यो अपराधी हो। अपराध गरेपछि त्यो अपराध ढाकछोप गर्ने यस्ता हत्कण्डाहरू प्रयोग गर्छन्। यिनीहरूबाट केही हुने सम्भावना मैले देख्दिनँ। तर अब त्यो सहमतिले नेपालको त्यो भूभाग गइगयो होइन, जस्तो इन्डियनहरूले भनिरहेछन् नि, त्यो सम्झौता गरेपछि त चीनले इन्डियाको मान्यता दिइहाल्यो भन्ने जो प्रचार गरिरहेछन् इन्डियन विश्लेषकहरूले, अब त्यस्तो घटना चाहिँ होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन। तर निश्चित रूपमा त्यो एउटा जटिल परिस्थिति हो। यो जो सम्झौता भयो नेपालको निम्ति जटिल परिस्थिति हो। तर मलाई विश्वास के छ भन्छ भने अहिले एउटा भूराजनीतिक परिस्थितिको कारणले चिनियाहरूले गरे, तर जुन आकाङ्क्षा राखेर गरे, जे सपना इन्डियाको बारेमा देखेका छन् त्यो चाहिँ सम्भव छैन। त्यो त उनी पनि बुझ्छन् नि। इन्डियासँग रणनीतिक सम्बन्ध पश्चिमाबाट इन्डियालाई पूर्ण रूपमा अलग्याएर होइन त्यो ब्लकबाट बाहिर निकाल्ने त्यो सम्भावना मैले कतै पनि देख्दिनँ आजका दिनसम्म पनि। त्यस कारणले उनले त त्यो पनि हेर्छ नि त, इन्डिया हाम्रो साथमा दीर्घकालीन रूपमा रहन्न होइन, त्यो हेरिकन अनि चाहिँ अहिले तात्कालिक रूपमा अमेरिकाले कर लगाएको छ, अब मोदी छटपटीमा परेका छन्, यही मौकामा यो 2-4 दिन बढी के हो भने ट्रम्पको कार्यकाल न होला बढीमा, यो कर यथावत रह्यो भने पनि त्यो पनि रहँदैन, यो मिल्छ। यो चाहिँ ट्रम्पले केही कर चाहिँ तपाईँको इन्डियालाई घटाउँछन्, अमेरिकन सामानमा शून्य कर गराउँछन्, त्यसपछि यो चाहिँ टालिन्छ, टालिसकेपछि इन्डियाको हालत त्यही हो।
त्यसकारणले यो त चाइनिजले पनि बुझ्छ, रसियनले पनि बुझ्छ। अनि कसरी चाहिँ तपाईँको लिपुलेकलाई अब इन्डियाको मान्यता दिन्छ? उसले दिँदैन। उनले पनि दीर्घकालीन हिसाबले हेर्छन्, सबै चरित्र हेर्छन्, नेपालको महत्त्व, भूराजनीतिक महत्त्व हेर्छन्। मानौँ अब उनले बेदखली गरेर नेपाल भट्कियो, भोलि अमेरिकन कित्तामा गयो, औ एसपिपी एमसिसी भन्ने यत्रो बवन्डर गरिरहेछन्। एकछिन मानौँ यस्तै अप्ठ्यारो नेपाललाई पर्दै गयो भने भोलि पश्चिमाहरूसँग कुनै मिलिटरी गठबन्धन पनि होला, बाँच्नको निम्ति मान्छे त्यहाँ पुग्न पनि सक्छ। अनि त्यो बेला चिन के हुन्छ? उनले त्यो सोध्दैनन्। त्यो बेला चिनको हालत के हुन्छ, इन्डियाको हालत के हुन्छ? त्यस कारणले यो अहिलेको सङ्कट हो, यसलाई राम्रोसँगले चाहिँ तपाईँको एउटा डिल गर्ने हो भने समस्या चाहिँ तपाईँको यो समाधान हुनै नसक्ने भइसकेको छैन, त्यस्तो कसैले भनेको पनि छैन। अहिले त्यो अमेरिकन ब्लकबाट यिनलाई बाहिर निकाल्ने एउटा खेल मैले बुझ्छु। जस्तो परेडमा बोलाए, होइन, उनलाई परेडमा बोलाए, ऊ समाचार आइरहेछ पुटिनले पनि भ्रमणको निम्तो दिए अरे, होइन।
हजुर हजुर,
अब मोदीलाई जसरी प्रयोग गरिरहेका छन् यिनलाई पनि त्यसरी गर्ने हो। अहिले कमसेकम अमेरिकन क्याम्पबाट प्रयोग हुन नदिने।
हजुर हजुर,
त्यहाँ केही कुरो भने होलान्, जस्तो ओलीलाई त्यही लिम्पियाधुरा विषयमा केही भने होलान्, त्यहाँ हाम्रो पोजिसन यो हो, स्थिति हो, केही भने होलान्, अथवा चाहिँ यहाँ जे बेदखली गरिरहेछन् त्यो कुरो उठाए होलान्। अनि अब त्यो अनि चाहिँ त्यो चिनियाहरूको वक्तव्य मैले हेरेँ, त्यहाँ बिआरआई अगाडि बढाउने, जीएसआई जस्तो ओलीले ग्लोबल सेक्युरिटी इनिसिएटिभलाई समर्थन गरेको भन्ने कुरो आइरहेछ, होइन। अब उनले सबैतिर समर्थन गराए र अब जे सम्झौता भएको छ र उनले जे अवधारणा राखिरहेछन् त्यसमा उनले जोड्छन्, त्यसमा जोडिँदै गए भने यो समस्या अलिकति हल्का हुँदै जान्छ भन्ने चाहिँ मलाई लाग्छ। पढे लेखेको विश्लेषकको भन्छ, सूचनामा पहुँच छ भन्छ, उसको पनि अध्ययन गर्ने त्यो स्तर मैले देख्दिनँ यहाँ। त्यस्ता अहिले मैले धेरै मान्छे देखेँ, केही मान्छे देखेँ, मान्छे एकदमै राम्रा छन्, तर जीएसआईको आँखा चिम्लेर विरोध गरे र ओलीले जो परेडमा चाहिँ भाग लिइरहेछन् आज, त्यसको पनि आँखा चिम्लेर विरोध गरे। बुझाइ गजबको छ। यो यहाँ बुझाइ स्तर कस्तो भयो नेपालीहरूको हुन्छ भने, एक थरी छन् पेसेवर अपराधी, जस्तो अमेरिकन सुराकी, इन्डियन सुराकी, युरोपियन सुराकीहरू, उनले त बनी बनाऊ प्रचार गर्ने भए उनको बारेमा कुरा गर्न आवश्यकै देख्दिनँ मैले। बाँकी जो राम्रा मान्छे छन्, अब उनीहरूलाई मेरो सुझाव के हो भन्छ भने, जीएसआई जस्तो अहिले जीजीआई घोषणा गरेको छ, जीएसआई, जीडीआई होइन, global development initiative, GCI global civilization initiative, चीनले जो अवधारणा ल्याइरहेछ नि त्यो चीनको होइन। यो गजबको मान्छे छ यहाँ बुझ्दैन। जस्तो जीएसआई ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनेको सिङ्गो विश्वलाई कसरी चाहिँ सुरक्षित राख्ने र सबै देशको सुरक्षाको ग्यारेन्टी कसरी भन्ने एउटा कन्सेप्ट पेपर हो त्यो। त्यो चीनको मामिला होइन। जस्तो कतिपयले एमसिसीसँग जोडे होइन, जस्तो बिआरआईलाई एमसिसीसँग जोड्ने मान्छे छन् यहाँ। बिआरआई एउटा सैद्धान्तिक फ्रेमवर्क हो, कनेक्टिभिटीको नाममा एउटा बनाएको फ्रेमवर्क मात्रै हो। बिआरआई कुनै प्रोजेक्ट त होइन, त्यो त एउटा रुट बनाएको छ, सामुद्रिक रुट छ, स्थल रुट छ। अब त्यो रुटभित्र जसले चीनसँग जोडेर त्यो गर्न चाहन्छ, कुनै काम गर्न चाहन्छ, त्यो गर्ने भन्ने हो। अनि त्यसलाई एमसिसी त ठोस चाहिँ प्रोजेक्ट हो नि, एमसिसी कार्यक्रम हो त्यो। अब बिआरआई एमसिसी एउटै हो भन्ने पनि छैन यहाँ मान्छे। मैले यिनको स्तरको कुरा गर्दैछु। र जीएसआई भनेको जस्तो तपाईँले त्यो सायद मलाई लाग्छ यो राम्रा मान्छे जो विरोध गरिरहेछन् उनले त्यो पेपरै पढेका छैनन्। बडो दुःख लाग्दो स्थिति हो नेपालको, होइन। तपाईँ त्यो पेपर, मैले पोरै चाहिँ त्यति लामो भिडियो बनाएको छु, त्यसमा के भनेको छ भन्छ भने अहिले जो अमेरिकाको नेतृत्वको एक ध्रुवीय विश्व भन्छ, यसको नेतृत्वमा जो अत्याचार भइरहेछ नि आफ्ना विरोधीहरूमाथि र कमजोर देशहरूमाथि अत्याचार भइरहेछ, त्यसबाट दुनियाँलाई मुक्त गर्नुको निम्ति एउटा कन्सेप्ट पेपर उनले जीएसआईको रूपमा अगाडि सारे। अब त्यो पेपरमा अमेरिकाको सुरक्षाको कुरा पनि छ, चीनको सुरक्षाको कुरा पनि छ, अफ्रिका, ल्याटिन अमेरिका, एसिया अथवा यहाँभित्रका कुनै देशको सुरक्षाको कुरा पनि छ। र फोकस कहाँ छ भन्छ भने सबै देशको सार्वभौमसत्ताको सम्मान गर्ने र कसैसँग पनि व्यवहार गर्दाखेरि अन्तर्राष्ट्रिय कानुन, राष्ट्रसङ्घका अन्तर्राष्ट्रिय कानुनको आधारमा गर्ने, केन्द्रित त्यहाँ छ। र अलिकति यिनी केही खराब मान्छेहरूले त्यसमा अलिकति पक्षधरता देख्ने हो भने पनि एउटै कहाँ छ भन्छ भने त्यो पनि नकारात्मक मैले मान्दिनँ।
जस्तो विश्व सुरक्षाको चाहिँ दिशामा अगाडि बढ्नको निम्ति जस्तो ब्रिक्स भयो, एससीओ भयो, आसियान भयो, अफ्रिकन युनियन भयो, यस्ता फोरमहरू सहायक हुन सक्छन् भनेको छ। त्यहाँ चाहिँ पश्चिमा फोरमको नाम ल्याएको छैन, किन उनी त हमलाकारी न हुन्। जस्तो G7 को नाम लिएको छैन, नेटोको नाम लिएको छैन, हैन, उनका मञ्चहरूको नाम लिएको छैन। कारण के भन्छ भने अत्याचार गर्ने उनीहरू भावनाले सबैको सुरक्षाको ग्यारेन्टी हुनुपर्छ भन्ने कुरामा र अन्तर्राष्ट्रिय कानुनलाई केन्द्रमा मानेर चाहिँ जानुपर्छ भन्ने कुरामा उनी त आउँदैन। उनले त आफ्नो रुल बेस्ड वर्ल्ड अर्डर भनिरहेछन्, उनको नियम मान्नुपर्छ भनिरहेछन्। र जीएसआईको कुरो, जीएसआई अहिले जीजीआई आएको छ, यसको कुरो के हुन्छ भने हामी उनका नियम मान्दैनौँ, हामी राष्ट्रसङ्घका कानुन मान्छौँ, हैन। राष्ट्रसङ्घका कानुन अन्तर्गत यो सम्बन्ध तय हुनुपर्छ सबैका बिचको। पश्चिमाहरूले जे जे आफ्नो रणनीति, आफ्नो स्वार्थमा जे मूल्य नियम तय गरेका छन् त्यसको आधारमा हामी चल्न सक्दैनौँ। सारमा कुरो यति हो। अब त्यसलाई ओलीले समर्थन गरे त के बिग्रियो? त्यो त मलाई लाग्छ नेपालको हित छ यहाँ, हैन। ए इन्डियाले यस्तो गरिरहेछ, भोलि त्यस्तै विश्व परिस्थिति बिग्रियो भने यहाँ सेनै पठाउनु बेर छैन, अथवा अर्को देशले भोलि गर्न सक्छ, यस्तो चाहिँ विस्फोटक भू राजनीति छ। त यो बचाउको निम्ति जीएसआईमा जानु हाम्रो निम्ति लाभकारी छ, हैन। जीएसआईमा गयो भने त त्यहाँ कुरो उठाउनु पाइयो, त्यो कन्सेप्टबाट चाहिँ नेपालको भोलिको सङ्कट त समाधान गर्ने दिशातिर अगाडि त बढ्न सकिन्छ नि। तर विरोध गरिरहेका छन्, यहाँ विरोध गरिरहेका छन्, यसको मैले कुनै तुक देख्दिनँ, हैन। यिनी कस्तो पूर्वाग्रही र चाहिँ आपराधिक मानसिकता भयो हुन्छ भने कन्सेप्ट पेपर त आखिर कुनै एउटा देशले नै ल्याउने हो। जस्तो राष्ट्रसङ्घको गठनमा पनि त कुनै देशले प्रस्ताव ल्यायो होला, हैन, अनि जसले ल्यायो त्यसैको हो भनिदिने राष्ट्रसङ्घ। जस्तो ड्राफ्ट त कसैले गर्यो त्यहाँ, अनि जसले ड्राफ्ट गरे तिनकै हो राष्ट्रसङ्घ भनिदिने, हैन। जस्तो परेडकै त्यही कुरा आएछ। त्यो परेड भनेको त जापानले चीनमाथि जो हमला गरेको थियो 1945मा जापानलाई पराजित गरेपछि, दोस्रो विश्वयुद्धमा जापानले हारेपछि चिनियाहरूले उपनिवेशवाद विरुद्ध विजय हासिल गरेको दिन हो। त्यो त राम्रो हो नि, त्यो त साम्राज्यवाद विरोधी चाहिँ तपाईँको एउटा उत्सव हो, त्यो जापानको विरुद्धमा त होइन नि।
हजुर हजुर।
त्यो अहिलेको जापानको विरुद्धमा परेड निकाल्न त होइन नि, त्यो त हिजोको जापानी साम्राज्यवाद जो चिनियाहरूले विजय हासिल गरे त्यसको चाहिँ तपाईँको खुसियाली उत्सव हो। अनि त्यसको पनि विरोध गर्नुपर्छ यिनीहरूलाई। र त्यसको विरोध यो जानीबुझिकन किन गरिरहेछन् भन्छ भने म एउटा उदाहरण दिउँ। तर यिनले इन्डियाको स्वतन्त्रता दिवसको विरोध त गर्दैनन्, किन दलाल हुन्, त्यो चीन विरुद्ध प्रयोग गरिएका दलाल हुन्। इन्डियाको स्वतन्त्रता दिवसको विरोध गर्ने, के अरे चाहिँ समर्थन गर्ने भनेको बेलायतको विरोध होइन, त्यो तर गर्छन् नि उनीहरू। इन्डियाको स्वतन्त्रता दिवस यत्र विज्ञापन छाप्छन्, यहाँ देख्नु यिनी मिडियाहरू जसले अहिले चाहिँ परेडको विरोधमा कथा लेखिरहेछ, त्यही कान्तिपुर प्रकाशन गयो अरे एन्टी जापानिज परेड भनेर चाहिँ शीर्षक राख्यो काठमाडौँ पोस्टले। अनि त्यसले चाहिँ इन्डियनबाट हन्डी खाएर इन्डियाको स्वतन्त्रता दिवसको दिन यत्र अक्षरले चाहिँ तपाईँको फ्रन्ट पेजमा विज्ञापन छाप्छ। त्यो ब्रिटिसहरूका विरुद्ध हो कि होइन? किन छाप्यो त्यसले? अनि अमेरिकनहरूले स्वतन्त्रता दिवस मनाउँछन्, त्यो ब्रिटिसहरूका विरुद्ध हो कि होइन? त्यो फ्रेन्चहरूका विरुद्ध हो कि होइन? संसारैभरि स्वतन्त्रता दिवस मनाइन्छ, आखिर त्यो कसैको पन्जाबाट मुक्त भएको दिवस हो। त्यहाँ विरोध गर्नुपर्ने कुरा के छ? चिनीहरूले मनाए विरोध गर्नु कुरा के छ? अनि नेपालले भोलि मनाउनु पर्ला, यिनी दलालले त मनाउँदैनन्। जस्तो सिलगढी मोर्चा नै एउटा मोर्चा हो जसलाई हामीले विजय दिवसको रूपमा मनाउनु पर्थ्यो, तर यहाँको दलालले ब्रिटिस रिसाउँछ भन्छ, गर्दैन। भनेपछि यो एउटा स्कुलिङ हो, यो पुरै नेपाल विरोधीहरूको स्कुलिङ हो र यिनीहरूले जानी बुझिकन यस्तो काम गरिरहेका छन्। जस्तो परेडको विरोध, जीएसआईको विरोध, अब अहिले जीजीआईको घोषणा भएको छ, त्यसको विरोध गर्छन्, अब पक्कै पनि त्यो गर्छन्। त्यसले के भन्छन्? चिनिया व्यवस्था हो भन्छन् उनीहरूले। त्यो विश्व व्यवस्थालाई जो घोषणा दियो त्यो चिनिया व्यवस्था हो भन्छन्। अब नेपालीहरू यस्तो चिजमा बहकिनु पनि हुँदैन। हामीले हेर्ने के हुन्छ भने द्विपक्षीय मामिला हो भने हामीले सोच्नुपर्छ। जस्तो सुरक्षा गठबन्धनमा चिनको, अमेरिकाको, रुसको कतै जाने कि नजाने त्यो सोच्ने कुरा हो। त वैश्विक अवधारणा पत्र त्यो पनि कन्सेप्ट पेपर मात्रै हो, यो एउटा सैद्धान्तिक पेपर मात्रै हो, त्यो पनि विश्वको निम्ति। अनि त्यहाँ विरोध गर्ने भनेपछि मान्छे हुन् कस्ता भनेपछि यिनी कस्ता हुन्छ भन्छ भने नेपाललाई जो इन्डो पश्चिमा शक्तिहरूले गुलाम बनाएर चाहिँ शासन गरिरहेछन् नि, यसलाई बचाउने कुरा हो, उनको अरू केही पनि होइन।
घुमाएर चाहिँ त्यो चीनको हो भन्ने हैन, नबुझ्ने मान्छेलाई चीनले चाहिँ पेश गरे हुनाले नबुझ्ने मान्छेलाई चीनको हो त्यो भनेर चाहिँ भ्रमित पार्ने। तर भित्री काम के त भन्दाखेरि इन्डो पश्चिममा जो नव औपनिवेशिक दासत्व छ यसलाई यथावत रूपमा राख्ने, नेपाललाई यसको पन्जाबाट मुक्त हुन नदिने, योभन्दा बढी केही पनि खेल छैन। जीएसआईमा चाहिँ ओलीले समर्थन गरे हो र नेपाल त्यहाँ प्रवेश गर्छ भने त्यो नेपालको भोलिको निम्ति सुरक्षा ग्यारेन्टी हो भन्छु मैले।